हाम्रो नागरिक टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँको परिचय।
म भाग्यवीर घरती मगर, जनता मावि गामको
हजुर, यो विद्यालयको ऐतिहासिक पृष्ठभूमि बारेमा थोरै बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
ए हस्, हाम्रो यो जनता मावि गाम 2016 साल फाल्गुन 1 गते स्थापना भएको हो र 2067देखि कक्षा 9 मावि तहको कक्षा 9 चाहिँ सुरु भयो।
हजुर,
हाल चाहिँ 2076 करिब यो 60 वर्षको अवसरमा यो विद्यालय 10+2 को 11 कक्षा सुरुवात भएको छ।
अहिले वर्षदेखि 11 कक्षा चाहिँ यहाँहरूले सुरु गर्नुभएको छ।
हजुर, 11 सञ्चालन।
कुन कुन विषयमा चाहिँ यहाँ पढाइ हुन्छ 11 12मा?
हामीले एउटा मात्र फ्याकल्टी ल्यायौँ। फ्याकल्टी चाहिँ एजुकेसन फ्याकल्टी, त्यसमा चाहिँ तपाईँको major English, major Nepali, environmental education, mass communication, health, population यसरी लिएका छौँ।
धेरै वर्षपछि यो ग्रामीण भेगमा होइन, यो विकट गाउँमा +2 खुलेको छ, के पाउनु भएको छ अभिभावक विद्यार्थीहरूको प्रतिक्रिया?
अब यहाँ अब यो रोल्पा जिल्लाको अलिकति दुर्गम ठाउँ पनि हो र सुनसरी गाउँपालिकाको अलिकति उत्तरी बेल्टमा रहेको यो यहाँ चाहिँ अब यो एकदमै आवश्यकता थियो यहाँ +2 बनाउनको निम्ति। अब +2 चाहिँ बनाइसकेपछि यहाँका राजनीतिक दल, सरकारवाला, अभिभावक, यहाँका विद्यार्थीहरू हर्षित छन्, जसले गर्दाखेरि सेरोफेरो लुङ्ग्री गाउँपालिका र यो ठबाङ गाउँपालिका र सुनसरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 4बाट पनि राम्रो चाहिँ विद्यार्थीहरू उपस्थित भइरहेका छन्।
कतिजना चाहिँ यो पहिलो वर्ष कतिजना चाहिँ भर्ना भए, यहाँलाई केही जानकारी छ तथ्याङ्क?
हजुर, अहिलेसम्म चाहिँ 33 जना विद्यार्थीहरू भर्ना भएका छन्।
तपाईँहरूले क्लास चाहिँ बिहान चलाउनुहुन्छ कि दिउँसो यो +2 को
खास चलाउन त अब 1 देखि 12सम्म डेमा भन्ने कुरो छ। हाम्रो चाहिँ मेन पावरको अभावको कारणले हामी चाहिँ मर्निङ क्लास चाहिँ चलाइरहेका छौँ।
चलाइराख्नु भएको छ?
हजुर,
अरू जस्तै अरू विद्यार्थी सङ्ख्या अहिले चाहिँ कतिको सङ्ख्यामा चाहिँ अध्ययन गर्छन् यहाँ विद्यार्थीहरू, केही जानकारी छ?
10सम्म अहिले बाल विकास 1 देखि 10सम्म तपाईँको 479 जना विद्यार्थीहरू पठन पाठन गरिरहेका छन्।
हजुर, विद्यार्थी सङ्ख्याको उपस्थितिको बारेमा कस्तो छ यहाँहरूको, केही जानकारी छ?
उपस्थितिको बारेमा अब यहाँ अलिकति घरायसी कामहरू, पशुपालन, खेतीपातीको कारणले गर्दाखेरि प्रायः विद्यार्थीहरू चाहिँ योभन्दा विगतमा अलिक कम उपस्थित हुने गर्दथ्यो। हामीले अभिभावकहरूसँग घर दैलो कार्यक्रम, शैक्षिक जनचेतना कार्यक्रम मार्फत चाहिँ र वडा कार्यालयको सहयोगमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर जस विद्यार्थीहरू विगत वर्षभन्दा केही चाहिँ रेगुलर उपस्थिति भइरहेछ। हजुर,
जनशक्ति त्यसको चाहिँ व्यवस्थापनको कुराहरू कसरी चाहिँ मिलाइराख्नु भएको छ?
अहिलेसम्म हामी अब प्राविमा 3वटा दरबन्दी हो, स्थायी दरबन्दी, निमाविमा 3 6वटा मात्र स्थायी दरबन्दी हाम्रो छ। बाँकी कुरा चाहिँ अभिभावकहरूकै आर्थिक लगानी, विभिन्न योजनाहरूमा जनश्रमदान कट्टी गरी होइन आर्थिक सहयोग सङ्कलन गरेर नै निजी टिचरहरू चाहिँ हामी को तलब भत्ता चाहिँ बेहोरिरहेका छौँ। जे होस् यहाँको स्थानीय हाम्रा अभिभावकहरूको सहयोग समर्थनले गर्दाखेरि हामी अनुमति प्राप्त विद्यालय अब निजी स्रोतबाट नै चलाइरहेको अवस्था छ।
जस्तै यहाँहरूले केही समय अगाडि हामीले मिडियाहरूमा हेरेका थियौँ होइन, +2 सञ्चालनको लागि आर्थिक सङ्कलन अभियानको कुरा गर्नुभएको थियो, कहाँसम्म पुग्यो यो विषयमा केही बताइदिनुहोस्।
हजुर, हो, हामीले गत असारको 4 गते हामीले आर्थिक सहयोग सङ्कलन र यो स्वघोषणा कार्यक्रम यही विद्यालयको प्राङ्गणमा गरेका थियौँ। त्यसपछि हामी सुनसरी गाउँपालिकाको यो उपाध्यक्ष पवित्रा घरती मगर र यही 3 नम्बर वडाको वडा अध्यक्ष मोटबहादुर घरती मगरकै अगुवाईमा, लिडरसिपमा हामी प्रदेश अनि काठमाडौँमा हामी गएका थियौँ। त्यसमा हामीले त्यो रकम सङ्कलन गर्नको निम्ति नेपाल एसबिआई ब्याङ्क सुनसरी शाखा कोबाङमा खाता चाहिँ ओपन गरेका छौँ। त्यो खातामा अब सहयोगहरू निरन्तर आउने क्रम जारी छ। सङ्घीय निर्वाचन क्षेत्रबाट हाम्रो माननीय ऊर्जा मन्त्री वर्षमान पुनलाई हामी भनेका थियौँ, हामीले 70 लाखसम्म तपाईँको निर्वाचन क्षेत्र विकास कार्यक्रमबाट बजेट चाहिँ एलोकेट गरिदिनु पऱ्यो भन्ने खालको अनुरोध गरेका थियौँ। अहिले उहाँले 50 लाख यो होस्टेल निर्माण शीर्षकमा उहाँहरूले 50 लाख बराबरको रकम चाहिँ अनुदान गर्नुभएको छ। हामी भवन निर्माण प्रक्रियाकै रूपमा अगाडि बढिरहेका छौँ। हामीले विद्यालय व्यवस्थापन समितिको बैठक बसेका छौँ। हामी त्यसमा पनि आवश्यक जनसमाधान जुटाउने, जनसमाधान जुटाएर जनसमाधान कट्टी गरेर हामीले अक्षय कोषमा पनि त्यो रकमलाई केही प्लस गर्ने भन्ने अभियान छ। जस सेरोफेरोका अभिभावक, देश विदेशमा रहेका हाम्रा आफन्तजन, यो गामवासी दाजुभाइहरूले रकम चाहिँ स्वघोषणा गर्ने क्रम जारी छ। जस ब्याङ्क खातामा रकमहरू आउने क्रम जारी छ।
कतिसम्म जम्मा भयो होला, केही तथ्याङ्क छ यहाँसँग?
अहिलेसम्म मैले अपडेट ब्याङ्कमा अपडेट गरेको छैन, साथीहरूले चाहिँ फोन गरे अनुसार त्यही 4-5 लाखकै सेरोफेरोमा होला।
4-5 लाख चाहिँ नगद झरेको छ घोषणा भएको रकमको बारेमा।
हजुर हजुर, त्यो चाहिँ भएको छ। बाँकी क्रम चाहिँ आउने क्रम जारी छ।
जस्तै अब घोषणाको कुरा भयो, अनि जस्तै तपाईँहरू चाहिँ स्थानीय तह अहिले 3वटा सरकार छ होइन, स्थानीय सरकार, प्रदेश सरकारको र सङ्घीय सरकारको चाहिँ सहयोगको बारेमा के छ, उहाँहरूको चाहिँ केही बुझ्नु भएको छ मनस्थिति?
तिनवटा सरकार छ। अब सङ्घीय सरकारबाट पनि अब केही माननीय मन्त्रीहरूले पनि आफ्नो ठाउँबाट दिने कुरा चाहिँ छ र त्यसपछि प्रदेशमा पनि हामीले कुरो राखेका छौँ। प्रदेशबाट पनि केही कुराहरू हुन्छ भन्ने कुरा पनि छ। त्यसपछि गाउँपालिकाले पनि हामी कुरा गरिरहेका छौँ। गाउँपालिकाले पनि गर्ने आश्वासन चाहिँ छ, अझै भएको छैन।
भौतिक संरचना, भौतिक अवस्था के छ हाम्रो तपाईँको विद्यालयको, त्यो बारेमा केही
भौतिक अवस्था चाहिँ यही बिल्डिङ चाहिँ तपाईँको 4 कोठे बिल्डिङ हो। त्यसपछि पल्लोपट्टि अब त्यही हो के अरे, यसमा खासै अहिले विद्यार्थी सङ्ख्या अनुसारको खासै भौतिक अवस्था कमजोरै छ। रुमहरू चाहिँ पर्याप्त मात्रामा छैनन्।
आगामी योजनाहरूको बारेमा केही बताइदिनुहोस्।
आगामी योजनाको बारेमा हामीले यो होस्टेल निर्माण चाहिँ यो पश्चिमपट्टि हामीले बिल्डिङ तयार गर्छौँ। त्यसपछि अब यो वडा नम्बर 3 भन्दा बाहिरबाट आउनुभएका विद्यार्थीहरूलाई त्यहाँ चाहिँ होस्टेलको व्यवस्था गर्छौँ र त्यसपछि त्यहाँ होस्टेलमै आवासीय पठनपाठनको व्यवस्था गर्ने हाम्रो कार्यक्रम छ। र त्यसपछि यो विद्यालयलाई एउटा विद्यालयमा पठनपाठन गर्ने आउने भाइ बहिनीहरूलाई हामी एउटा गुणस्तरीय शिक्षा र समय सापेक्ष गुणस्तरीय शिक्षा प्रदान गरी यो विद्यालयलाई एउटा यो क्षेत्रकै एउटा नमुना विद्यालय बनाउने हामी त्यो सोचका साथ अगाडि बढिरहेका छौँ।
सहयोगी जो हाम्रो देश र विदेशबाट हाम्रो टिभी हेर्नुहुन्छ उहाँहरूलाई सहयोगी मनहरूलाई कसरी चाहिँ यहाँहरूले आह्वान गर्नुहुन्छ सहयोगको लागि?
अब हामीले एउटा कार्यक्रम पनि सञ्चालन गरेका छौँ होइन, आफ्नो माटो चिनौँ भनेर। त्यसपछि स्वदेश तथा विदेशमा रहेका हाम्रा जुन सेरोफेरोका आफन्तजन जो हुनुहुन्छ उहाँहरूलाई यो विद्यालयलाई माथि उठाउनको निम्ति यहाँहरूको चाहिँ आर्थिक भौतिक सहयोगको निम्ति हामीले विगत दिनदेखि नै अपेक्षा गरेका छौँ र उहाँलाई फेरि पनि म अब यहाँहरूको सहयोग बिना हामी यो जुन लक्ष्य उद्देश्य साथ हामी यो विद्यालय अगाडि बढिरहेको छ, यहाँहरूको सहयोग बिना हामी कार्यक्रम सफल हुन नहुने भएको कारणले यहाँहरूको फेरि पनि यहाँहरूले आफ्नो स्थानबाट सहयोग चाहिँ निरन्तर रहोस्। आफ्नो भावी सन्ततिलाई योभन्दा पहिले जे जति दुःख कष्टहरू चाहिँ भए, शिक्षाको क्षेत्रबाट जुन उज्यालो घामबाट जुन मान्छेहरू चाहिँ वञ्चित भए, अब यहाँलाई प्रष्टै थाहा छ। र अबदेखि हाम्रा भावी पिँढीहरूलाई, भावी न्यू जेनेरेसनलाई आफ्नै गाउँठाउँमै एउटा सस्तो सुलभ गुणस्तरीय शिक्षा प्रदान गर्नुको निम्ति यहाँहरूले एउटा आधारशिला खडा गर्नुको निम्ति यहाँहरूको अमूल्य सहयोग समर्थन होस् भन्ने अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा केही भन्नु छ यहाँले?
यहाँ हाम्रो जुन यहाँसम्म हाम्रा अब यो विद्यालयसम्म आइपुग्नुहुने हाम्रो हर्क घर्जीलाई म तपाईँलाई धन्यवाद दिन्छु। यो विद्यालयको अब कथा व्यथा प्रचार प्रसार गरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र सबै अब यो टेलिभिजन हेर्नुहुने सबै महानुभावहरूलाई म हार्दिक हार्दिक रूपमा अभिवादन गर्न चाहन्छु। यहाँहरूको सहयोग समर्थन निरन्तर रहिरहोस्। हामी यो स्थानमा हुन्छौँ हुँदैनौँ त्यो आफ्नो ठाउँमा छ, तर हामी आफ्नो गाउँठाउँलाई बढाउनको निम्ति तपाईँ हाम्रो सबैको सहयोग समर्थन छ। यसका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हवस् त, धन्यवाद।